धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर। राप्रपा जिन्दाबाद। राज संस्थाको पुनर्स्थापना गरौँ, राज संस्थाको पुनर्स्थापना गरौँ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। कृपया साथीहरू, खारेज गर,
खारेज गर, खारेज गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
राप्रपा जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। वरिष्ठ नेता बुद्धिमान तामाङ, विक्रम पाण्डे लगायतले समर्थन गर्नुभएको साथीहरू, राप्रपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश।
ठिक्कै यसैमा हिँडौँ, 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 हिँडौँ।
गणतन्त्र हिन्दू राष्ट्र कायम, हिन्दू राष्ट्र कायम गर।
क्यामेरा नै ब्लक भयो पहाडी साथीहरू, क्यामेरा ब्लक, यो चाहिँ छोडिदिनु, यो स्पेस
तपाईँहरू छोडिदिनु न हौ।
आज राष्ट्रिय प्रजातन्त्र पार्टी र युवक सङ्गठनको लागि पनि आज धेरै महत्त्वपूर्ण दिन हो। आज तपाईँहरूले युवाहरूले यहाँ आएर देखाइदिनु भएको छ कि वास्तवमा यो राष्ट्रमा युवाहरूको चाहना के हो, युवाहरू के चाहन्छन्? ल भन्नुहोस्, तपाईँहरू के चाहनुहुन्छ आज? ल भन्नुहोस्, तपाईँहरू के चाहनुहुन्छ आज? आज तपाईँहरूले देखाउनु भएको छ र म धेरै लामो समय लिन्न, म तपाईँहरूलाई यति नै भन्छु के भने आज हामीले सङ्कल्प गर्नु परेको छ। सङ्कल्प, युवा साथीहरू, आज तपाईँहरू सबैले सङ्कल्प गर्नु परेको छ। सङ्कल्प भनेको के? सङ्कल्प भनेको मन, वचन र कर्मले एउटा लक्ष्यलाई प्राप्ति गर्छु भन्ने सङ्कल्प गर्नु परेको छ तपाईँहरूले आज। यो सङ्कल्प भनेको मनले पनि, वचनले पनि, कर्मले पनि यो देशमा, यो देशको स्थापना गर्ने, यो देशलाई खडा गर्ने, राज संस्था 240 वर्ष पुरानो राज संस्थालाई हामी यहाँ लिएर आएरै छाड्छौँ, छाड्छौँ, छाड्छौँ। यो सङ्कल्प आज तपाईँहरूले गर्नु परेको छ, किनभने देशमा जुन तरिकाले अहिले शासन चलिरहेको छ, राजाले त छोडिदिएर जानुभएको थियो, ल तपाईँहरू शासन गर्नुहोस्, देखाउनुहोस् जनतालाई, राम्रोसित गर्नुहोस् भनेर राजाले जानुभएको थियो। गरे के त? लुट, भ्रष्टाचार, भागबन्डा र देशलाई तबाह गर्ने सिवा के गरेन यिनीहरूले? र राष्ट्रपतिको पदलाई दुरुपयोग गरेर एउटा राष्ट्रपति पार्टीको पनि गुटको पनि गुटभित्र पनि गुटका राष्ट्रपतिको रूपमा यो देशलाई, यो देशको शासनलाई जुन तरिकाले विकृतिको बाटोमा लगेको छ, जुन किसिमले भ्रष्टाचारको बाटोमा लगेको छ, त्यसको विरोध गर्नु आज तपाईँहरू युवाहरू, सबै युवाहरूको कर्तव्य हो। त्यो कर्तव्यलाई हामीले पुरा गर्नुपर्छ। ल भन्नुहोस्, पुरा गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? मित्रहरू, अब अर्को कुरा के आउँछ भने हाम्रो यो 5000 वर्ष पुरानो नेपालको सभ्यता, हिन्दू र बुद्ध धर्मको बिचको नेपालको सभ्यता, त्यो सभ्यता भनेको सनातन धर्म राष्ट्र हिन्दू पहिचान हो नेपालको। यसलाई यहाँ प्रगतिशील नाममा, अग्रगमनको नाममा यसलाई नेपालको सभ्यतामाथि जुन प्रहार भएको छ, नेपालको सभ्यतामाथि यहाँका शासकवर्गले जसरी प्रहार गरेका छन्, त्यसलाई अब रोक्ने कि नरोक्ने? ल भन्नुहोस्। रोक्ने। रोक्ने भनेको तपाईँहरूले रोक्ने हो, तपाईँहरूले रोक्ने हो। यसै गरी देशव्यापी रूपमा हामी उठेर, यसै गरी देशव्यापी रूपमा हामीले आवाज उठाएर अब एकपटक फेरि यो राष्ट्र संस्था स्थापना गर्ने र हिन्दू राष्ट्र कायम गर्ने काममा तपाईँ हामी, हाम्रो पार्टी, हाम्रा युवक सङ्गठन, हाम्रा सारा भ्रातृ सङ्गठन, सारा नेपाली जनतालाई उचालेर हामी माथि जानु परेको छ। तेस्रो कुरो साथीहरू, आज युवाहरू हुनुहुन्छ तपाईँ, काम छैन, रोजगारी छैन, लाखौँ लाख युवाहरू आज बाहिर मरुभूमिमा गएर बसिरहेका छन् काम नपाएर। दिनका कैयौँ लासहरू यहाँ आइरहेका छन्, काम त्यहाँ बितेका युवाहरूको लासहरू आइरहेको छ यहाँ। त्यो तिनीहरूले पठाएको रेमिटेन्सेसबाट, तिनीहरूले पठाएको पैसाबाट हिजो चप्पल नभएका आज महल बनाएर बसेका छन् यिनीहरू। यो भ्रष्टाचारलाई हामी रोक्ने कि नरोक्ने? ल भन्नु। रोक्ने। यो भ्रष्टाचारलाई हामी रोक्नुपर्छ, यो भ्रष्टाचारीलाई हामीले कारवाही गर्नुपर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले बारम्बार भन्दै आएका छौँ कि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका लागेका मान्छेको तिमीहरू सम्पत्ति जाँच गर, संविधान कमिसन बनाऊ, हामी तयार छौँ हाम्रो घोषणा गर्नको लागि। म चुनौती दिन्छु अहिलेका नेताहरूलाई, म चुनौती दिन्छु उनीहरूलाई, अहिलेका नेताहरूलाई, यही कुरा भनुन्, यही कुराको लागि के उनीहरू तयार छन्? छैनन्। किनभने यो 12-14 वर्षको बिचमा जुन किसिमबाट देशलाई दोहन भएको छ, जुन किसिमबाट देशको शोषण भएको छ, जुन किसिमबाट भ्रष्टाचार भएको छ, जुन किसिमबाट दुराचार भएको छ, जुन किसिमबाट भागभन्डा गरेर देशलाई लुट्ने काम भएको छ, यिनीहरूले त्यो नैतिक हिम्मत छैन। हामी भनिरहेका छौँ हाम्रो सम्पत्ति जाँच गर, हामी तयार छौँ, हामी भयाभरका सबै देखाउन तयार छौँ। हामीहरू कमिसन बनाऊ, जाँच गर। ल भन्नुहोस्, नेताहरूको सम्पत्ति जाँच गर्ने कि नगर्ने? गर्नै पर्छ। यो काममा मित्रहरू, तपाईँहरू युवाहरूले आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, अगाडि हिँड्नुहोस्। तपाईँहरूसित हामी छौँ, तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरूसित हामी छौँ। भोलि पर्यो भने झ्यालखान जानको लागि हामी तयार छौँ, हामी तयार छौँ झ्यालखान जानको लागि, यो देशको लागि कुर्बानी गर्नको लागि, यो देशको लागि काम गर्नको लागि, यो देशको लागि बोल्दाखेरि भोलि झ्यालखान जान पर्यो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी तयार छौँ, हामी जान तयार छौँ। तपाईँहरू निर्धक्क भएर देशको लागि बोल्नुहोस्, यो राष्ट्रको लागि बोल्नुहोस्, नेपालको रूपान्तरण गर्ने आवश्यकताको लागि बोल्नुहोस्, नेपालको सभ्यता र नेपालको राज संस्थाको स्थापनाको लागि आज तपाईँहरू बोल्नुपर्ने अवस्था आएको छ। मित्रहरू, हामी नेपालको पहिचान, हिन्दू पहिचान कायम गर्छौँ, गर्छौँ। हामी भ्रष्टाचारलाई मार्छौँ, मार्छौँ। धन्यवाद।
म जनता आऊ भन्छु, तपाईहरू राजा ल्याऊ भन्न भन्नुहोस्। म जनता आऊ भन्छु, तपाईहरू राजा ल्याऊ भन्नुहोस्। म जनता आऊ भन्छु, तपाईहरू हिन्दू राष्ट्र ल्याऊ भन्नुहोस्। अनि अन्तिममा म जनता र राजा मिलेर भन्छु, तपाईहरू देश बचाऊ भनेर भन्नुहोस्, ठिक छ? ल
हामीले भनी पनि रहेछौँ हजुर।
ल, जनता आऊ, राजा ल्याऊ। जनता आऊ, राजा ल्याऊ। जनता आऊ, राजा ल्याऊ। जनता आऊ, राजा ल्याऊ। अब हिन्दू राष्ट्र ल्याऊ भन्ने। जनता आऊ, हिन्दू राष्ट्र ल्याऊ। जनता आऊ, हिन्दू राष्ट्र ल्याऊ। जनता आऊ, हिन्दू राष्ट्र ल्याऊ। अब जनता राजा मिलेर भन्छु, तपाईहरू देश बचाऊ बचाऊ भनेर भन्नुहोस्। जनता राजा मिलेर देश बचाऊ बचाऊ। जनता राजा मिलेर देश बचाऊ बचाऊ। जनता राजा मिलेर देश बचाऊ बचाऊ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज काठमाडौंमा नारायणी राजदरबार अगाडि आज युवाहरूको जुन भव्य प्रदर्शन भइरहेको छ र विगत केही समय यता देशका विभिन्न भागहरूमा स्वस्फूर्त रूपमा जनता सडकमा उत्रिएर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त आवाज उठाइराखेका छन्। यो युवाहरूको चाहना, जनताहरूको भावना को आधारमा म आत्मविश्वासका साथ भन्न सक्दछु कि अब हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरेर खुसियाली मनाउने दिन टाढा छैन। आदरणीय साथीहरू, 14 वर्ष अगाडि नयाँ नेपाल बनाउने सदियौंदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउने भनेर हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो। राज संस्थालाई षड्यन्त्रपूर्वक पाखा लगाइयो। जातीय आधारमा सङ्घीयताको बीजारोपण भयो। आज 14 वर्ष अगाडि हामी कहाँ आइपुगेका छौँ? धर्मनिरपेक्षताको आडमा नेपालको सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ। धर्म परिवर्तन गरेर सङ्गठित र योजनाबद्ध रूपमा नेपालको सनातन धर्मलाई समाप्त पार्ने प्रयास गरिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म कुनै धर्मको विरोधी होइन, कुनै धर्मप्रति हाम्रो वैमनस्यता छैन। सबै धर्मलाई हामी सम्मान गर्छौँ, आस्था गर्दछौँ। तर 2007 सालमा एक दर्जन मात्रै क्रिस्चियन भएको यो मुलुकमा लोभ लालच प्रलोभनको आधारमा अहिले 40 लाख भन्दा बढी नेपालीहरूको धर्म परिवर्तन गराइएको छ। नेपालको धर्म र संस्कृतिलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको छ। राज संस्थालाई पाखा लगाइयो। विदेशीको चलखेल, प्रभाव र दबाव देशमा तीव्र गतिले बढेर गइराखेको छ। नेपालको राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि खेलबाड भइराखेको छ। देश अभिभावकविहीन भएको छ। अभिभावक नभएको कारणले गर्दा केही राजनैतिक दल र दलका नेताहरूले सत्तामाथि कब्जा गरेर ब्रह्मलुट मचाइराखेका छन्। देशमा कहाली लाग्दो भ्रष्टाचार भइराखेको छ। गरिब नेपाली जनताले सिटामोल नपाएर ज्यान गुमाउनु परिराखेको छ। कोरोनाको महामारीको बेलामा जनताले औषधि उपचार पाएका छैनन्। देशभित्र रोजगारी नभएको कारणले गर्दा लाखौं नेपाली युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत बगाउन बाध्य भएका छन्। तर केही सीमित दलका सीमित नेताहरूले राज्यको ढुकुटीमा कब्जा गरेर रातारात अरबपति भएका छन्। हिजो राजालाई विदेशमा पैसा लुकायो भनेर भनिन्थ्यो। अनेकौं प्रयास गर्दाखेरि पनि राज परिवारको नाउँमा कुनै विदेशी ब्याङ्कमा पैसा फेला पार्न सकिएन। तर अहिले गणतन्त्रका नेताहरूले स्विजरल्यान्ड, सिङ्गापुरका ब्याङ्कहरूमा अरबौं अरबौं रुपियाँको सम्पत्ति लुकाएर राखे। यही हो परिवर्तन। अहिले देशको अवस्था के छ तपाई हामी सबैले देखिराखेका छौँ। त्यसर्थ अब स्पष्ट भइसक्यो, 62-63 पछि परिवर्तनको नाउँमा अवलम्बन गरिएको बाटो, अवधारणा गलत प्रमाणित भइसकेको छ। 2/3 बहुमत जनताले स्थिरताको निमित्त, समृद्धिको निमित्त नेपाल कम्युनिस्ट पार्टीलाई प्रदान गरे, 2/3 बहुमत। तर आपसी भागबण्डा नमिल्दाखेरि, कुर्सीको भागबण्डा नमिल्दाखेरि नेपाल कम्युनिस्ट पार्टी तासको घर ढले चाहिँ गर्ल्याम गुर्लुममा ढलेको छ। नेपाल कम्युनिस्ट पार्टीले जनतामाथि विश्वासघात गरेको छ। 2/3 बहुमत दिएर देशमा शान्ति र समृद्धिको सपना देख्ने नेपालीहरू माथि विश्वासघात नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। यो अवस्थामा अब नेपाली जनता चुप लागेर बस्नुहुन्न। यही यदि हामी चुप लागेर बस्यौँ भने, म खास गरी युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरूको धेरै लामो भविष्य छ। हाम्रो जीवनकाल अस्थिरता र अराजकतामा बित्यो। तपाईहरूको भविष्य, तपाई हाम्रा छोरा नातिको भविष्य अन्धकार नहोस्, अस्थिरता र अराजकता नहोस् भन्ने हामी चाहन्छौँ। यही कारणले गर्दा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका बारेमा अब पुनर्विचार गर्नु पर्दछ। सबै नेपाली हटाउने, राजादेखि विप्लव माओवादीसम्म हटाउने साझा राजनैतिक प्रणालीको विकास गर्नु पर्दछ। सबै धर्मलाई समानता र बराबरीको स्वतन्त्रता दिँदै 94% ओमकार परिवारको पहिचानको रूपमा रहेको सनातन हिन्दू राष्ट्र देशमा कायम हुनु पर्दछ। अब कुनै विकल्प छैन, हामीले हेरिसक्यौँ, 14 वर्ष बितिसक्यो। त्यस कारणले गर्दा म आह्वान गर्न चाहन्छु युवाहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हिन्दू राष्ट्र पुनर्स्थापना, राज संस्थाको पुनर्स्थापना, देशमा शान्ति र समृद्धिको बहालीका निमित्त हामीले राष्ट्रवादी आन्दोलनको सुरुवात गरेका छौँ। यो आन्दोलन कुनै पार्टीका विरुद्धमा होइन, यो आन्दोलन कुनै सरकारका विरुद्धमा होइन, यो आन्दोलन कुनै विदेशी शक्तिका विरुद्धमा होइन। यो आन्दोलन नेपाल बचाउने र नेपाल बनाउने अभियान हो। यो अभियानमा साथ दिनको निमित्त म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विशेष गरी युवा भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यही आन्दोलन र अभियानकै सिलसिलामा कृपया ध्यान दिएर सुन्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी पौष 17 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तन र सर्वसत्तावादको विरोधमा र हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त पुस 17 गते दिनको 11:30 बजे काठमाडौँमा ऐतिहासिक बृहत जनप्रदर्शन गर्न लागेको छ। यो जनप्रदर्शनमा 1 लाख जनता सडकमा उत्रिनेछन् भन्ने हाम्रो विश्वास रहेको छ। म सम्पूर्ण युवा साथीहरू र विशेष गरी काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू जाग्नुहोस्। काठमाडौँ अलि चिसो ठाउँ छ, तर काठमाडौँ जागेपछि देशमा परिवर्तन रोक्न सकिँदैन। त्यसर्थ आदरणीय काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो धर्म र संस्कृतिमाथि आक्रमण भएको छ। धर्म र संस्कृति जोगाउन तपाईँहरू जाग्नुहोस्। हाम्रो राष्ट्रियतालाई कमजोर बनाउने प्रयास भएको छ। राष्ट्रियता बलियो बनाउनको निमित्त तपाईँहरू जाग्नुहोस्। देशमा कायम रहेको भ्रष्टाचारलाई अन्त गरेर सुशासन कायम गर्नको निमित्त तपाईँहरू जाग्नुहोस्। जनता नजागिकन हुँदैन। यदि हामीले चाह्यो हो भने आजै त्यो दरबारको ढोका खोलेर कुनै शक्तिले रोक्न सक्दैन, पानीको खोलाले रोक्न सक्दैन, लाठीले रोक्न सक्दैन। त्यो नबिर्सिकन कति गते भन्नुहोस् त, म तपाईँ भन्नुहोस् कति गते? 17 गते। 17 गते। तपाईँहरू सबै एक्लै होइन, परिवार सहित आउनुहोस्।